तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका सबिना तामाङ अहिले हामी समक्ष हुनुहुन्छ। नमस्ते गोरुबथान च्यानलका परिवारसँग उहाँसँग म छोटो कुराकानी गर्न चाहन्छु र सबिनाजी, सबैभन्दा पहिला तपाईँलाई म स्वागत जनाउन चाहन्छु।
धन्यवाद।
तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको खबर नमस्ते गोरुबथान च्यानलले सबैभन्दा पहिला नै हामीले प्रसारण गऱ्यौँ। त्यस पश्चात केही घन्टा बित्दा नबित्दै सबिना तामाङले सामेल भएपछि सामेल हुनु चाहिँ 3 लाख रुपियाँ पैसा थापेर सामेल भएको कुरा सुन्नमा आयो। यो कुरो कति सही हो कति गलत हो तपाईँले बताइदिनुहोस् न।
हजुर नमस्ते। सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु है। म सबिना तामाङ, पोख्रेबुङ जिपी अन्तर्गत पुबुङ अनि मगर गाउँको पञ्चायत मेम्बर र हालै मैले हिजो भर्खरै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन गरेँ है। र गर्नुको मेन उद्देश्य पनि मैले आफ्नो गाउँलाई है एउटा विकास ल्याउँछु, मेरो गाउँको निमुखा जनता साथै गरिब दुखीको म आवाज बन्छु, केही राम्रो काम गर्छु भनेर मैले अगाडि बढेर बीजीपीएम अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन गरेँ। तर लगत्तै मेरो जुन गाउँबाट पब्लिकबाट है जति पनि हिजोको दिनमा मलाई त्यो जुन चाहिँ नराम्रो दोषारोपण, नराम्रो मेरो जुन चाहिँ आफ्नो मेरो सेल्फ है एकदमै मेरो जिन्दगी मेरो एउटा इज्जतमाथि है उहाँहरूले एकदमै धजिया उडाउनु भयो। मैले चाहिँ जुन चाहिँ बीजीपीएममा जाँदै गर्दा चाहिँ मैले 3 लाख रुपियाँ थापेँ भनेर चाहिँ उहाँहरूले मलाई यो एकदमै ठुलो दोषारोपण गरिरहेको छ। र म चाहिँ यहाँ यस च्यानल मार्फत चाहिँ के भन्न चाहन्छु भन्दा मैले 3 लाख रुपियाँ चाहिँ कहिले थापेँ है, कसको हातबाट थापेँ, मलाई यो चाहिँ प्रुफ चाहियो है। किनभनेदेखि मैले नथापेको कुरो, मैले नखाएको कुरो है मलाई किन यसरी दोष लाउँदैछ है। यो कुरो चाहिँ मलाई एकदमै उहाँहरूले प्रुफसहित 12 घन्टाभित्रमा चाहिँ मलाई उहाँहरूले चाहिँ दिनु पर्यो है। किनभनेदेखि बिना प्रुफ उहाँहरूले नदेखिकन त्यसरी होरेमा यसरी उहाँहरूले मिडिया सामु यसरी अर्काको कुरा मेरो कुरा अफवाह फैलाउनु यो राम्रो कुरो होइन है। हो उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, हिजोको दिनमा उहाँहरूले मलाई सपोर्ट गरेर यो जग्गामा पुर्याउनु भयो। र मैले अब यसरी पार्टी चेन्ज गर्नुको मतलब मैले गाउँलाई हेर्दिनँ भन्ने, म गाउँलाई छोडेर अलग्गै मैले गएको त होइन नि त होइन। म गाउँकै निम्ति केही गर्छु, गरिब जनताको भलाइको निम्ति केही गर्छु भनेर चाहिँ मैले यो कदम उठाएको। तर मेरो इज्जतमाथि चाहिँ उहाँहरूले धजिया उडाउनु भएको छ है। यसको चाहिँ एकदमै उहाँहरूले मलाई उत्तर दिनुपर्छ।
सोसियल मिडियामा मैले पनि सुन्दै थिएँ, जुत्ताको माला पनि सबिना तामाङलाई लगाइदिन्छौँ भनेर पनि सुन्दै थिएँ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, अब उहाँहरूको सोच हो है। किनभनेदेखि मैले त राम्रो केही गर्छु भनेर सोचेर अगाडि बढेको हो। उहाँहरूको सोचले त्यस्तै सोच्नुहुन्छ भने, किनभने मान्छेको आफ्नो आफ्नो सोच हुन्छ है। उहाँहरूको सोच, उहाँहरूको क्षमता त्यति नै छ भनेदेखि मेरो भन्नु केही पनि छैन।
सुन्नुहोस् न, अन्त के तपाईँ यत्रो तपाईँलाई है अब आक्षेप लगाएपछि थानामा गएर तपाईँले प्राथमिक दर्ता केही गर्नुभएको छ कि? तपाईँको यो ठुलो एउटा समूह, मैले यहाँ तपाईँहरूको प्रधान पनि देख्दैछु, उपप्रधान देख्दैछु, सदस्य अहिले अब पोख्रेबुङ ग्राम पञ्चायतको देख्छु, अनि यहाँ ठुलो परिवार छ, अझै पछाडिपट्टि ठुलो परिवार छ, म तपाईँहरूलाई देखाउन सक्दिनँ। तपाईँले के प्राथमिक दर्ताहरू गर्नुभयो कि तपाईँले त्यत्तिकै बसिराख्नु भएको छ अहिले?
हजुर, मैले यो कुरो चाहिँ अहिले नै चाहिँ गरिहालेको छुइनँ। तर म यत्तिकै उहाँहरूले मलाई यसरी नै दोषारोपण गरिबस्छ भनेदेखि चाहिँ म यो कुरामा पनि एकदमै तयारी छु।
सुन्नुहोस् न, 12 घन्टाभित्रमा साँच्चै नै उहाँले रिप्लाई दिएन भनेदेखि चाहिँ के गर्नु चाहने, तपाईँ के सोच राख्नुहुन्छ?
हजुर, मैले अब यो 12 घन्टाभित्रमा उहाँहरूले मलाई उत्तर दिनुभयो भने एउटा प्रमाणसहित एउटा देखेको कुरो है, उहाँहरूले एकदम त्यसरी होरेमा त्यसरी बोल्नु हुँदैन र उहाँहरूले यो कुरो चाहिँ 12 घन्टाभित्रमा उत्तर दिएन भने चाहिँ म अझै अर्को स्टेप चाल्नुको लागि एकदमै तयारी छु।
हिजो पनि भर्खर तपाईँसँग धेरै सभासद महोदयको आफ्नो निज भवनमा तपाईँसँग तपाईँका समर्थकहरू गएर सामेल भएको हामीले रिपोर्ट निकालेको छौँ र भर्खर पनि यहाँ सामेल भयो, कतिजना सामेल भएको छ?
हजुर, यहाँनिर अहिले भर्खर परिवार सामेल हुनुभएको छ।
हजुर, 10 परिवार है।
हजुर।
तपाईँकै एरियाको पर्छ कि कता कता पर्छ उहाँहरू?
हजुर, मेरै यो संसद 3 मगर गाउँ संसद 3 मेरै एरिया पर्छ।
अझै आउँछ?
हजुर, धेरै मसँग बातहरू हुँदैछ, उहाँहरूले एकदमै राम्रो रेस्पोन्सहरू दिनुहुँदैछ है। एउटा गाउँको विकास हुँदैछ भनेदेखि हामी पछि हट्दैनौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ।
यति ठुलो परिवार यहाँ उभिराख्नु भएको छ, यी सबै तपाईँको आफ्नै संसदको या सदस्यहरू होला?
हजुर, सबै मेरै संसद पुबुङको कोही हुनुहुन्न, सबै पुबुङबाट हुनुहुन्छ।
बाहिरबाट कोही पनि छैन? टिकाराम घलेजी पनि हाँसिराख्नु भएको छ है, उहाँ पनि सायद खुसी हुनुहुन्छ होला। तपाईँले जुन त्यो पैसा खाएको कुरा तपाईँले खायो भन्ने कुरो अघि पनि मैले तपाईँलाई प्रश्न गरेँ र तपाईँलाई अलिकति त्यो अपशब्दले गाली गरेको पनि सोसियल मिडियामा आएको छ। म त्यो अपशब्द भन्न चाहदिनँ, किनभने उहाँहरूको सोच तपाईँले सुन्नुभएको छ, मैले यसरी यहाँ भनिराख्नु पनि हुँदैन। त्यस विषयमा के भन्न चाहनुहुन्छ र अलिकति त्यहाँ कता कता धर्मको बारेमा पनि छुवाएको जस्तो मलाई लागिरहेको छ।
हजुर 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 हजुर, एकदमै हजुर, त्यही त उहाँहरूले एकदमै अपशब्दहरू प्रयोग गरिरहनु भएको छ होइन। गाली गर्ने धेरै तरिका छ, तर त्यस्तो अपशब्दहरू चाहिँ ननिकालिदियोस् है। उहाँहरूले एकदमै जुन मलाई एकदमै नपचेको कुरो चाहिँ 2-3 लाख पैसा मैले खाएर चाहिँ मैले बिजिपिएम पार्टीमा गयो, पब्लिकलाई बेच्यो भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। र यो चाहिँ एकदमै म चाहिँ यो कुरालाई चाहिँ एकदमै म एक्सेप्ट गर्दिनँ, किनभनेदेखि खाएको विष लाग्छ, नखाएको लाग्दैन होइन। मैले त्यहाँनिर 1 रुपियाँ पनि मैले यहाँनिर लाइभ हाम्रो सभासदज्यू पनि हुनुहुन्छ होइन, उहाँको लागि मैले उहाँले तिमी पार्टीमा आउँदा तिमीलाई के चाहिन्छ भन्ने कुरा उहाँले राख्नुहुँदा पनि मैले मेरो पब्लिकको मेरो गाउँको लागि चाहिँ डेभलप चाहिन्छ, मलाई सिर्फ त्यति नै। मलाई पत्थरझोडाको बाटो एकदमै बिग्रेको छ है, पत्थरझोडा टु पुबुङ त्यो बाटो चाहिन्छ, कौसेको बाटो चाहिन्छ, गैरी गाउँको बाटो चाहिन्छ, बास त्यति नै। मेरो गाउँको डेभलपमेन्ट भयो भने मेरो ठुलो डिमान्डै यही हो भनेर चाहिँ उहाँसँग मैले राखेको थिएँ। मैले 1 रुपियाँ पनि खाएको छुइनँ, मैले लिएको छुइनँ, किनभने मेरो पनि परिवार छ है, मेरो पनि नानी छ। म नानीकै कसम खाएर भन्छु, मैले मेरो सेल्फ, मेरो आफ्नो मेरो फाइदाको लागि चाहिँ मैले कुनै पनि डिमान्ड गरेको छुइनँ। मैले खालि पब्लिकको लागि मात्रै मैले त्यो कुरा राखेर म भारतीय प्रजातान्त्रिक मोर्चामा सामेल भएको हो है। र यहाँनिर धेरै धर्मको कुराहरू पनि आएको थियो र हो म धर्म क्रिस्चियन हो है, एउटा क्रिस्चियन भएर दुश्मनलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा म पनि बाइबल एकदमै अध्ययन गर्छु होइन। र उहाँहरूले त्यो प्रेमको कुरा पनि भन्नुभएको छ र म एकदमै दुश्मनलाई पनि प्रेम गर्छु। उहाँहरूले मलाई अपशब्द गर्नुभयो तर पनि म एउटा गाउँको मेम्बर हो, भोलिको दिनमा म सबैको हितको लागि काम गरेको हुन्छु है। र उहाँहरूले एकदमै हाम्रो यो देशमा है एकदमै धर्मको जुन धर्म माने सबै धर्मको लागि फ्री छ, तर यहाँनिर धर्म विरुद्ध पनि एकदमै उहाँहरूले कुरा राख्नुभएको छ है। यो कुराहरू उहाँहरूले नगरिदियोस्, किनभनेदेखि यसरी बढाएर उहाँहरूले लानुहुन्छ, अपशब्दहरू गरिरहनुहुन्छ भनेदेखि चाहिँ म एकदमै है अर्को स्टेप पनि चाल्नु मैले तयारी गर्नुपर्ने हुन्छ।